अन्तर्वार्ताको सुरुवातमा नै अफ the record एउटा होस्ट र गेस्ट भएर होइन, दाजु र भाइ बनेर यो अन्तर्वार्ता लिउँ भनेर अनुरोध गरिसके पछाडि मेरो प्रिय भाइ सफल विश्वकर्मालाई हार्दिक स्वागत छ।
धन्यवाद दाइलाई।
पहिलो सम्भवतः दोस्रो टाइगर कपमा ठुलो प्रतियोगितामा यही मैदानमा गण्डकी प्रदेशबाट देखिएको खेलाडी अहिले नेपालमा नै एउटा चर्चा पुगेको, सबैभन्दा बढी सम्भावना बोकेको खेलाडीको रूपमा स्थापित बन्नुभएको छ।
हजुर हजुर हजुर।
कस्तो रह्यो आजको जित?
आजको जित अब जितेपछि त अब जितेपछि जसलाई नै खुसी नै लाग्छ, तर अलिकति विवाद हुन पुग्यो त्यहाँमा चाहिँ अलिकति नराम्रो भयो, यता नि भयो उता नि भयो, दर्शकहरूलाई पनि नराम्रो भयो होला, त्यही भएर रिसाउनु भयो। बट अब जितेपछि त खुसी नै छौँ, तर त्यो चाहिँ नहुनुपर्ने। अब अलिकति खेल्ने बेलामा आवेशमा अब अलिकति टेक्निकल प्रब्लम भएर हो कि हाम्रो गल्ती नि भयो, अब अरू गल्ती नि भयो, त्यस कारणले गर्दा अलिकति भयो, त्यसमा चाहिँ हामी सरी भन्न चाहन्छौँ होइन। तर अब जितेपछि चाहिँ रमाइलो भयो, हामी सब खुसी छौँ अहिले।
अलिकति पछिल्लो समयका खेलहरूको प्रत्यक्ष प्रसारण होइन, भिडियोहरू हेर्दाखेरिमा सफल पहिलेभन्दा अलिकति बढी एग्रेसिभ देखिन थालेको।
हजुर होइन, त्यो त त्यस्तो चाहिँ अब मेरो पहिल्यैदेखि त्यस्तै त्यस्तै नेचर थियो, बट अब खेलमा प्रेसर हुँदा बोलिन्छ होला। अब त्यो म त्यस्तो अरूलाई त्यस्तो नराम्रो गरेर त केही गर्दैन होला जस्तो लाग्छ, र आफूमा चाहिँ एग्रेसिभ अलि छु म, त्यो चाहिँ म स्वीकार गर्छु कि मेरो बानी त्यस्तो छ, मेरो नेचर त्यस्तो छ। बट अरूलाई मैले अब कसैलाई यताको खेलाडीलाईदेखि लिएर रेफ्रीदेखि लिएर कसैलाई टर्चर हुने खालको मैले केही गर्दिनँ जस्तो म गरेको छैन जस्तो लाग्छ। किनकि मसँग अब अरूसँग रिसाएँ नि, म गण्डकी केटाहरू मैले केही गरेको छैन, त्यही भएर मसित अब हिमाल हामी त सँगै दोस्रो टाइगर कपमा डेब्यू गरेँ होइन। अब आफ्नो एकदम मिल्ने साथी अब सन्जु दाईहरू अस्ति भर्खर पुलिसबाट सँगै खेलेको एकदम मसित सबै नजिक हुनुहुन्छ। अब रेफ्री दाईहरू पनि सबै क्या, अब टलसिङ दाई हुनुभयो, विकास गुरुङ दाई हुनुभयो, सबै मसित नजिक हुनुहुन्छ। तर मलाई तैँले यस्तो तँ रिसाउँछस् बढी त भन्नुहुन्छ, तर तैँले नराम्रो गरे जस्तो चाहिँ भन्नुहुन्न, रिसाउने बानी चाहिँ कम गर भन्नुहुन्छ, त्यो चाहिँ हो। फेरि
टिममा सबैजना नयाँ नयाँ खेलाडीहरू हुँदाखेरिमा कतिको सहज भइरहेछ टिम यो कम्बिनेसन मिलाउनु?
हजुर हाम्रो कम्बिनेसन त अहिले त धेरै मिल्यो हो, धेरै मिलेको देखिएको छ बाहिरबाट हेर्दा नि, डिफेन्स रिसिभदेखि लिएर कोअर्डिनेसनहरू यताउता सबै होइन राम्रो देखिएको छ। अब यसरी नै भविष्यमा यो टिमले यसरी नै प्रतियोगितामा विजय हासिल गर्न सकोस् र हामी पनि राम्रो खेल्न सकौँ भन्ने हो हाम्रो चाहना चाहिँ।
उहाँबाट आउँदाखेरिमा गेम जित्नुपर्छ भन्ने त एउटा उद्देश्य हुन्छ नै, तर यहाँहरूको पूर्व समीक्षा भनौँ, पूर्व अनुमान कस्तो थियो?
हजुर हजुर हजुर।
प्रतियोगिता जितिन्छ अथवा दोस्रो अथवा तेस्रो कुनै मेडलमा गइन्छ या के के थियो यहाँहरूको पूर्व अनुमान?
यस्तो थियो कुरा चाहिँ, अब हामी भर्खरै यहाँभन्दा अघिल्लो के लेट टुर्नामेन्टमा चाहिँ फाइनलमा गएर हारेर आएको होइन, उपविजय भएर आएको, अब दोस्रो भएर आएको आर्मीसँग हारेर। अब यहाँ आएपछि हामीले अस्ति भर्खर त्यस्तो आफ्नै गल्तीले हारेको छौँ, त्यो राम्रो छ टिम, त्यसलाई नै कन्टिन्युटा राम्रो जे पछि छ त्यसलाई कन्टिन्यू दिएर हामीले चाहिँ जित्नुपर्छ भनेर आएको थियौँ र त्यसमा सफल पनि भयौँ हामी।
यसभन्दा अगाडि त रबिन चन्द पनि हुनुहुन्थ्यो, यसपटक भने हुनुहुन्थेन।
हजुर हजुर हजुर।
रबिन चन्द नहुनुको एउटा प्रेसर भनौँ कतिको यहाँलाई कतिको चुनौतीपूर्ण भयो?
यस्तो हाम्रो टिमलाई चाहिँ खासै म प्रेसर थिएन, बट अब हुन्छ नि त, अब ऊ पहिल्यैदेखि सेटमा खेल्दा आएको मान्छे, अब नेपालको वान अफ the best प्लेयरै हो रबिन होइन। अब ऊ भएपछि अलि राम्रो हुन्छ कि भन्ने सोच त जसलाई टिममा नि अब कोचलाई नि रबिन भए अलि हान्थ्यो कि भन्ने त हुन्छ नि त। अब ऊ नहुँदा पनि र सबैले राम्रो खेल्दा अब हाम्रो आदर्श रसाइली भाइ एकाएक अहिलेसम्म पुलिसको टिममा खेलेको थिएन, एकाएक आएर राम्रो खेलिदियो। अब पल भाइ राम्रो खेल्यो, रेशम दाई राम्रो खेल्नुभयो, अर्को रबिन नगरकोटी म राम्रो खेल्यो। हामी चाहिँ धेरै नै खेलिसकेका छौँ पुलिसबाट, तर हामीभन्दा पछि आएका भाइहरूले झन् राम्रो खेलिदिए। हामी नि पछि नै आएको, बट हामीभन्दा नि पछि आएको भाइहरूले झन् राम्रो खेल्दा हामी धेरै खुसी छौँ। अब त्यही कोअर्डिनेसन कम्बिनेसन सबै मिलेर हामी विजय हासिल गऱ्यौँ, त्यही हो।
यस पछाडिको प्रतियोगिताहरूमा रबिन चन्दको अनुपस्थितिमा नै यस्तै टिम, यो सेटअप यस्तै होला कि अलिकति बिग्रियो होला?
हजुर यही हो सेटअप। अब हामी भोलि नै जान्छौँ होला, पाल्पा जाने कुरो चाहिँ छ, फिक्स चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ अब दाइहरूलाई थाहा होला, अहिले भरे भन्नुहुन्छ होला, तर जाने कुरो चाहिँ छ अलिकति। अब यही टिम हामी पाल्पा जान्छौँ होला जस्तो लागेको छ मलाई चाहिँ। अब अरू अब अफिसियल कुराहरू दाइहरूलाई थाहा छ, मलाई त्यो बारेमा चाहिँ खासै केही थाहा छैन, तर जान चाहिँ पाल्पा जान्छौँ होला जस्तो लाग्छ मलाई।
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
ओके, एकचोटि कम्पेयर गरौँ न त्यो सुरुको त्यो दोस्रो टाइगर कप हुँदै गर्दाखेरिमा त्यो जुन एउटा स्वतन्त्रता थियो एउटा प्रदेशको टिम र अहिले विभागमा पुलिसमा हुनुहुन्छ, यो दुईवटा गण्डकी प्रदेशको टिममा हुँदा र पुलिससँग हुँदा एउटा विभागसँग हुँदाखेरिमा के फरक हुँदो रहेछ?
हजुर हजुर।
अलिकति अब यस्तो हो, अब हाम्रो गण्डकी प्रदेशमा खेल्दा चाहिँ सबै फ्रेन्डली आफ्नो हुन्छ। अब उहाँ चाहिँ अलि फ्रेन्डली चाहिँ सबै हुन्छ कि, तर उहाँ अलि अर्कै नियम हुन्छ, यहाँको नियम अर्कै हुन्छ नि त। नियम अलि अनुशासन भएर बस्नु पऱ्यो, दाइहरू हुनुहुन्छ सबैलाई। अब त्यो अब नियम थोरै नियम चाहिँ अर्को हुन्छ, त्यो अनुशासनको विषयमा भन्दा नि कि उहाँको नियमको हिसाबले गर्दा अनुशासन त गण्डकी प्रदेशमा पनि अनुशासनमा बस्नुपर्छ। अब दाइहरूलाई सम्मान गर्नु पऱ्यो। हामीसँग हामी डेब्यू गर्दाखेरि अब पाण्डे दाई, हरि पाण्डे दाईहरू, राजन दर्लामी दाईहरू, घनश्याम दाईहरू हुनुहुन्थ्यो। त्यति बेला गण्डकी प्रदेशकोदेखि विभागको लागि टक्कर दिने टिम थियो। गण्डकी प्रदेशको one of the best best प्लेयरहरू अहिलेसम्मको इतिहासको हुनुहुन्थ्यो नि त। अब दाइहरूलाई त्यस्तो हुन्थेन। अब पुलिसमा पनि त्यही हो, त्यो अनुशासनदेखि लिएर अलिकति नियम, विभागको नियम छुट्टै हुन्छ नि त अलिकति पब्लिकको भन्दा, त्यही हो फरक, नत्र अरू त्यस्तो फरक केही छैन।
समर्थकले कतिको फरक पार्दो रहेछ खेललाई?
समर्थकले त फरक पार्छ नि, समर्थकले अब जेसुकै भए पनि पब्लिक टिमलाई समर्थक, अब समर्थकहरूको अलिकति धेरै समर्थन हुन्छ। पुलिसको पनि समर्थन त थियो आज, बट पब्लिक टिमलाई चाहिँ अलिक धेरै हुन्छ, समर्थनले पनि धेरै फरक पार्छ। यस्तो हुन्छ, कोही त्यो समर्थनको विपक्षमा खेल्दा नि कोही त्यो अर्काको समर्थन सुनेर धेरै खेल्ने खेलाडी हुन्छ भने कोही त्यो समर्थनले सुनेर अलि नर्भस हुने खेलाडी हुन्छ। तर हाम्रोमा चाहिँ त्यो समर्थन सुनेर नर्भस नहुने, उतै उता अर्को टिमको समर्थन सुनेर झन् जोसिने खेलाडी भएको कारणले हामीलाई सजिलो भयो। त्यो चाहिँ सबैले देख्नुभयो होला, हजुरले पनि गेम हेर्नुभयो, त्यो चाहिँ मलाई लागेको छ।
आजको थोरै विवादित अवस्थामा यहाँको नाम त माइकबाट नै लिनु पुगे, कास्कीका खेलाडी सफल विक संयमित बनिदिनुहोस् भनेर अलिकति संयमता गुमाउनु भयो कि आज?
हजुर हजुर। अब म यो चाहिँ अब यता अरूलाई केही भनेको चाहिँ थिएन, तर अलिकति म एग्रेसिभ भयो होला, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। बट मैले चाहिँ के उता आफ्नो हाम्रो कोच दाइहरू हुन्छ नि, तपाईँहरू गएर भन्नुहोस् भनेर उता चाहिँ भनिरहेको थिएँ। यता अरूलाई मैले कसैलाई केही त्यस्तो गरेको चाहिँ थिएन। अब उता माथिबाट दर्शकहरूले उता भाइहरूलाई गर्नुभयो, मैले चाहिँ खासै केही गरेको थिएन। अब मलाई चाहिँ उता अब आफ्नो नजिकको मान्छेहरू हुनुहुन्छ, त्यही भएर भन्नुभयो होला, अब चिनेको मान्छे भएर अब त्यही हो, अरू त के भन्नु र। अब चाहिँ नगरौँला यो भन्ने कुरो आफूले आफूले कन्ट्रोल पाएन भने मान्छे अलि खतम हुन्छ नि त। तर अलिकति अब भयो होला प्रेसरमा आएको बेलामा, अब हुँदैन त्यस्तो।
हस् हुन्छ, यहाँलाई समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।